यसो गरौँ, प्रश्न गरौँ, झगडा नगरौँ, हुन्छ। मैले त्यो तपाईँ बुझेँ, प्रश्न गरौँ न, ठिक छ। त्यसमा फेरि अहिले तैँले होसमा थिइस् कि बेहोसमा थिइस् कि तैँले सुन्नु पर्दैन, बोल्नु पर्दैन सालै भनेर फेरि जनायो भने फेरि अर्को होला। आज मन्त्रीको लागि एउटा दैलेखको छातीगढको कुनामा जन्मिएको एउटा कामीको, एउटा अछुतको, एउटा शूद्रको नाम जे चर्चामा आयो, देशको 10 जना मान्छेभित्र देशमा 10 जना मान्छेहरू गन्दै गर्दा जसरी मेरो नाम त्यो चाहिँ एउटा चर्चामा आयो, जसरी एउटा नाम चर्चामा आयो, त्यो नाम चर्चामा आउनुको पछाडिको योग्यता भनेकै त्यो मुद्दाहरू थियो। त्यो ममाथि त्यति मुद्दा नलागेको भए त्यो खालको नाम चर्चामा आउने थिएन। त्यसैले मैले फेरि पनि भने, बोलेकै कारणले मन्त्री जान्छ भने जाओस्, प्रधानमन्त्री जान्छ भने जाओस्, जिन्दगीभर यो सार्वजनिक पदमै बस्न पाइँदैन भने मलाई आपत्ति छैन। अबको केही दिनभित्रमा हामी एउटा नयाँ पार्टी निर्माण गरेर जाने तयारी गरिरहेका छौँ। आउँदै गरेको निर्वाचनमा हामी नेपालको एउटा लोकतान्त्रिक गणतान्त्रिक देशको एउटा मजबुत एउटा राजनैतिक शक्ति निर्माणको हामी तयारी गरिरहेका छौँ। नेपालको इतिहासमा पहिलो पटक सिंहदरबारको अगाडि एउटा चोरौँला ठडाएर उभिएको पृथ्वीनारायण शाहको अगाडि अर्को चोरौँला उठाएर प्रश्न गर्नको लागि दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर काठमाडौँ आउने तयारी गरिरहेका छन्। नेपालको प्रजातन्त्रको 75 वर्षको इतिहासमा पहिलो पटक दलितहरू आफ्नो झन्डा र एजेन्डा लिएर काठमाडौँ आउने तयारी गरिरहेका छन्। आउँदै गरेको फागुन 21 को निर्वाचनमा दलित समुदाय आफ्नो एउटा झन्डा र एजेन्डाका साथ एउटा राष्ट्रिय पार्टीको निर्माण गरेर त्यो पार्टी दलितको मात्र हुने छैन, त्यो पार्टी यहाँका कुनै निश्चित जात वर्ग क्षेत्र धर्म लिङ्गको हुने छैन, त्यो एउटा नेपालको एउटा राष्ट्रिय पार्टी हुनेछ। त्यो पार्टीभित्र सबै खालका अगुवा अभियन्ताहरू, सबै जात जाति भाषा धर्म क्षेत्र वर्ग लिङ्गका सबै साथीहरूको उपस्थिति रहनेछ। मैले तपाईँलाई तीनवटा कुरा स्पष्ट पारेँ। अहिलेको सरकारको पक्षमा, अहिलेको सरकारमा मन्त्री बन्ने लिस्टमा म दौडमा, त्यो लिगलिग दौडमा हिजो पनि छैन, आज पनि छैन, तर म यो सरकारको पक्षमा छु, सुशीला आमाको पक्षमा छु, अहिलेको जनताको सरकारको पक्षमा छु। सरकारलाई सफल बनाउने र सरकारलाई मजबुत बनाउने सन्दर्भमा म सरकारको पक्षमा छु। मन्त्रीको दौडमा छैन, सरकारको पक्षमा छु। आरोप लागेका कुनै पनि आरोपहरू पुष्टि भएको खण्डमा म कुन कटघरामा कति घण्टा उभिनु पर्ने हो, कति वर्ष जेल छिर्नु पर्ने हो, तयार भएर आएको छु। र अर्को कुरा, आउँदै गरेको निर्वाचनमा दलितहरू वा यो समुदायहरू वा उपेक्षामा परेका नयाँ युवा र जेनजी साथीहरू एउटा नयाँ राजनीतिक एउटा लोकतान्त्रिक पार्टी लिएर चुनावमा जाँदैछन् भन्ने कुरा, चारवटा कुरा तपाईँको बिचमा स्पष्ट रूपमा राख्न चाहन्छु। ठिक छ, तपाईँले भनेको जस्तो हामीमाथि जे खालका मुद्दाहरू परेका थिए, तपाईँले काभ्रे जिल्ला अदालतले हिजो मलाई जे फैसला गरेको छ, एउटा कुरा स्पष्ट रूपमा त्यो काभ्रे जिल्ला अदालतले पनि स्वीकारेको र प्रहरीले पनि स्वीकारेको भन्ने कुरा के हो भने, म माथि पक्राउ पूर्जी जारी भएको सन्दर्भमा मेरो घरमा पनि म्याद तामेल भएको छैन। त्यो दैलेखको जिल्ला अदालतलाई, जिल्ला प्रहरीलाई जे पत्र लेखिएको भनिएको छ त्यहाँ पनि पत्र पुगेको छैन। यो तपाईँले मजाले खोज्न सक्नुहुनेछ र काभ्रे जिल्ला अदालतका श्रेष्ठदारलाई वा कतैको सूचना अधिकारीलाई तपाईँले सोध्न सक्नुहुनेछ। मुद्दा के कहाँ कति के परेका छन् भन्ने कुरा एउटा मुद्दाको एउटा कानुनी एउटा प्रक्रिया हुन्छ, त्यो अनुसार हामीलाई जानकारी नभएको सन्दर्भमा मैले कसरी थाहा पाउनु कि मलाई मुद्दा परेको छ भन्ने कुरामा। त्यसैले मैले तपाईँलाई अहिले स्पष्ट के भने, मलाई भन्नु कुरा यति मात्र के हो भने, मिडियाले अतिरञ्जित गरेर जे कुरा अहिले माफी माग्नुपर्ने गरेर जे लेख्नुभयो त्यसमा मलाई कुनै पनि आपत्ति छैन। दोस्रो कुरा, मुद्दा कसलाई परेको छैन। अहिले मैले जे मुद्दा म माथि परेको छ त्यो जाजरकोटमा नवराज विकको हत्याको विषयमा फैसला भएको सन्दर्भमा सुर्खेत उच्च अदालतमा गरिएको आन्दोलनको सन्दर्भमा परेको मुद्दा हो। त्यो सन्दर्भमा परेको म माथि हालिएको मुद्दा हो। मैले फेरि पनि भने, यो प्रकृतिको मुद्दा नेपालमा कसलाई परेको छैन। सामान्यतया बोलेकै आधारमा परेका मुद्दाहरू नेपालमा कसले फेस गरेको छैन। म तपाईँलाई मेरो विद्वान मित्रलाई के स्पष्ट पारौँ भने, जे खालका प्रश्नहरू म माथि तेर्सिएका थिए त्यो प्रश्न चाहिँ कुनै पनि खालका राजनैतिक पद प्रतिष्ठा लिनको लागि अयोग्य हुने खालको मुद्दा थिएन। त्यो खालका मुद्दाहरू, यी खालका आरोप प्रत्यारोपहरू हुनेछ। हिजै पनि अदालतले त्यहाँ स्पष्ट रूपमा भने, अब तपाईँ अलि चर्चामा आउनुभयो, त्यो मन्त्रीको चर्चामा आउनुभन्दा पूर्व गएको भए त्यो यसै साधारण तारिकमा छोडिदिने मुद्दा रहेछ। तर अहिले मुद्दा सानो भयो, तपाईँ ठुलो हुनुभयो, मान्छे ठुलो भयो, मुद्दा सानो भयो, यसै छोडिदिउँ भने न्यायाधीश डराएर छोडिदियो भन्लान् भन्ने परेर चाहिँ हामीले यस्तो खालको फैसला आएको हुनसक्छ भन्ने चाहिँ त्यहाँ साथीभाइहरूको एउटा खालको छलफल भयो। त्यसैले अहिले तपाईँले भनेको जस्तो जे मुद्दा म माथि लागेको छ मित्र, त्यो मुद्दा राजनीतिक मुद्दा हो, त्यो कुनै अपराधको मुद्दा होइन। सामूहिक बलात्कार, सामूहिक ठगी, सामूहिक बदमासी, सामूहिक हत्याको मुद्दा होइन। राजनैतिक रूपमा माइतीघर मण्डलामा उभिएर तपाईँकै क्यामेरामा बोलेको, तपाईँकै भिडियोमा बोलेको कारणले लागेको मुद्दा हो। त्यसैले गर्दा अहिले तपाईँलाई पनि फेरि पनि भने, मन्त्री भइहालेको भए पनि त्यो आपत्ति नै परिहाल्ने खालको मुद्दा चाहिँ थिएन फेरि त्यसमा। र जे म माथि मुद्दाहरू परेको छ, अहिले यसो साथीहरू कहिलेकाहीँ मलाई भन्नुहुन्छ, यति नबोलेको भए दाइ, अलिकता मुख सिलाएको भए आज मन्त्री बनिने रहेछ नि होइन दाइ भनेर पनि भन्नु। अर्को कुरा तपाईँलाई पनि भनिदिउँ, मलाई त्यही दिन साथीहरूले कतिले म्यासेज गरेर वा सम्बन्धित ठाउँबाट पनि के मलाई फोन चाहिँ के आयो भने, एकचोटि माफी मागेर हिजोसम्म मैले जे जे बोलेँ त्यसको लागि माफी चाहन्छु र आगामी दिनमा सार्वजनिक पदमा रहँदै गर्दा चाहिँ म यस्तो खालको कर्म गर्ने छैन भनेर माफी माग्नुहोस् भने। मैले फेरि पनि भने, आज मन्त्रीको लागि एउटा दैलेखको छातीगढको कुनामा जन्मिएको एउटा कामीको, एउटा अछुतको, एउटा शूद्रको नाम जे चर्चामा आयो, देशको 10जना मान्छेभित्र देशमा 10जना मान्छेहरू गन्दै गर्दा जसरी मेरो नाम त्यो चाहिँ एउटा चर्चामा आयो, जसरी एउटा नाम चर्चामा आयो, त्यो नाम चर्चामा आउनुको पछाडिको योग्यता भनेकै त्यो मुद्दाहरू थियो। त्यो ममाथि त्यति मुद्दा नलागेको भए त्यो खालको नाम चर्चामा आउने थिएन। त्यसैले मैले फेरि पनि भने, बोलेकै कारणले मन्त्री जान्छ भने जाओस्, प्रधानमन्त्री जान्छ भने जाओस्, जिन्दगीभर यो सार्वजनिक पदमै बस्न पाइँदैन भने मलाई आपत्ति छैन। तपाईँले भनेको जस्तो अहिले यसो फेसबुकमा हेर्नुभयो भने खगेन्द्र सुनार भनेर हान्नुभयो भने लगभग लगभग दलित मात्र होइन, दलित गैर दलित सबैले यो माथि अन्याय भयो भनेर लेखेको पाउनुहुन्छ तपाईँ। अहिले अधिकांश तपाईँको मनमा पनि यत्तिको चिनिरहेको साथी, यत्तिको देखिरहेको साथी मन्त्री भइदिइहालेको भए कम्तीमा चाहिँ मेरो साथी पनि मन्त्री भयो भन्ने तपाईँहरूसँग त हाम्रो एउटा दोहोरो चिन्जान छ नि। त्यसैले गर्दाखेरि तपाईँलाई मात्र होइन, दलितलाई मात्र होइन, अब तपाईँले कहाँनिर देख्नुभयो, कस्तो खालको फेसबुकमा हेर्नुभयो, तर अहिले नेपालमा चलिरहेको चलन चल्तीको फेसबुक र सामाजिक सञ्जालहरूमा हेऱ्यो भने सम्भवतः खगेन्द्र सुनारमाथि अत्याचार भयो, खगेन्द्र सुनारमाथि साङ्घातिक आक्रमण भयो, खगेन्द्र सुनारमाथि सामूहिक बलात्कार भयो, सामूहिक हत्याको प्रयास गरियो भनेर लेख्ने नलेख्ने चाहिँ कमै हुनुहुन्छ होला। त्यसैले गर्दा तपाईँले भनेको जस्तो एउटा कहीँ कतै देख्ने कुरा तपाईँले केही इङ्गित गर्न खोज्नु भएको व्यक्तिले फलानु भन्यो कि भनेर भन्ने होइन। समग्र मैले फेरि पनि भने, मेरो कहीँ कतै सङ्गठित अपराध, कहीँ कतै हामीले गरेका चाहिँ हिजो कुनै सार्वजनिक पदमा बसेका गरेका गल्तीले गर्दा भएको कुरा होइन। नेपालको दलित आन्दोलनको सन्दर्भमा जाजरकोटदेखि काठमाडौँसम्म आउँदै गर्दा अहिले पनि हिजोको मुद्दा पनि मलाई लागेको कसैमाथि अपशब्द बोलेको मुद्दामा हो। अहिले पनि गएर हेर्नुभयो भने यसो गरौँ, प्रश्न गरौँ, झगडा नगरौँ, हुन्छ, मैले त्यो तपाईँ बुझेँ, प्रश्न गरौँ न, ठिक छ। त्यसमा फेरि अहिले तैँले होसमा थिइस् कि बेहोसमा थिइस् कि तैँले सुन्नु पर्दैन, बोल्नु पर्दैन सालै भनेर फेरि फेरि अर्को होला। मैले तपाईँलाई फेरि पनि भनेको कुरा के हो भने तपाईँले अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो त्यो भिडियो थिएन, त्यो अडियो थियो। समाजलाई अपाच्य हुने, दुईजना बसेर सुन्न नमिल्ने, दिदीबहिनीको अगाडि सुन्न नमिल्ने, आमा बाउको अगाडि सुन्न नमिल्ने कुरा त्यो कहीँ कतै कसैले बोल्नु पनि हुँदैन। त्यो बोलिएको थियो भने पनि त्यो गल्ती थियो। फेरि सबै कुरा मैले जे जे भने म ठिक, मैले गरेका जति सबै गलत पनि ठिक भन्ने हुँदैन। तपाईँले अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो, अपाच्य कुरा कसैले पनि बोल्नु हुँदैन र त्यो गलत कुरा गलतै हो, अपाच्य कुरा गलत कुरा गलतै हो। तर अहिले तपाईँले भनेको जस्तो होइन, मैले तपाईँलाई फेरि पनि भने त्यो भिडियो थिएन, अडियो थियो। कसैले सुन्नुहोस् खगेन्द्र सुनारको अडियो बाहिरियो भने मैले पनि हेर्नुहोस् खगेन्द्र सुनारको अडियो भनेर मैले नै त्यसलाई सेयर गरिदिएको छु। मैले तपाईँलाई पनि फेरि पनि भने त्यो छानबिनको मुद्दाको प्रक्रिया त्यो कुराको एउटा जाला, त्यो मेरो अडियो होइन, मैले बोलेको होइन। तर मैले फेरि पनि भने कसैले नेपाली भाषामा बुझ्ने गरी त्यस्ता अपशब्दहरू बोलेको छ भने गलत कुरा गलतै हो। त्यो मलाई सुर्खेतमा डाक्टरमाथि हातपात गरेको र स्वास्थ्य संस्था तोडफोड गरेको भन्ने मुद्दा परेको छ। यो बारेमा तपाईँले स्पष्ट गराएर क्लिपहरू हालिदिनु भयो भने अझ क्लियर पनि होला र तपाईँलाई पनि सजिलो होला। सुर्खेतको मेलकुनामा डाक्टर रोशन सापकोटा नाम गरेका व्यक्तिमाथि आक्रमण भएको रहेछ, मेलकुनाको हस्पिटलमा आक्रमण भएको रहेछ। त्यो के भएको रहेछ भन्दाखेरि त्यही समयको बेलामा एउटा दलित युवा, एउटा दलितको बच्चाको उपचारमा त्यहाँको डाक्टर रोशन सापकोटाले गरेको बदमासी र उनीहरूले गरेको त्रुटिको कारण बच्चाको ज्यान गएको रहेछ। अहिले मैले पनि पछाडि त्यो हेर्दै जाँदा त्यो बच्चाको ज्यान गएको मुद्दामा त्यहाँका दलित समुदायले उर्लिएर गएर त्यो हस्पिटललाई घेराउ गरेका रहेछन् र टेबलमा हिर्काएका रहेछन्। त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले एकैछिन साथी, एकैछिन त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले त्यो विषयमा म अहिले पनि त्यसमा साधारण तालेखमा छु। त्यो जे पक्राउ पूर्ति जारी गरिएको भनेको छ, मेरो नाममा पक्राउ पूर्ति जारी छ भन्ने थाहा पाएपछि म आफै सम्मानित सुर्खेत जिल्ला अदालतमा उपस्थित भएर त्यो घटना हुँदै गर्दा म भारतको हैदराबादमा कार्यक्रममा छु, त्यो बारेमा मलाई कुनै पनि जानकारी छैन। तर पछिल्लो समय नेपालमा दलितहरूमाथि जे खालको आक्रमण हुन्छ र कतै कतै दलितहरूले गर्ने आन्दोलनमा कहीँ कतैबाट खगेन्द्र सुनारकै संलग्नता छ भनेर मान्छे यसै सरकारी वकिलले पुलिसले चाहिँ नाम पोल्दी पनि म तपाईँलाई स्पष्ट पनि भनौँ, त्यो हिजोको मुद्दा पनि पुलिसले कसरी लुकाएर राखेको रहेछ भने अब तपाईँलाई यो पनि भन्नुपर्छ। यो प्रहरीका साथीहरूलाई यसो नगरिदिन म अनुरोध गर्न चाहन्छु। कहीँ कतै कस्तो हुँदो रहेछ भने अलिअलि नाम चल्यो भने बजारमा ठ्याक्क चाहिँ यहाँनिर यसो गरेर यहाँनिर राखिरहने डोरी हानेर अनि कति बेला पर्छ सर्लक्क सुर्क्याइदिने के। अब त्यो मुद्दा चाहिँ पुलिसले नै गुपचुप बनाएर राखेको रहेछ, त्यहाँको अदालतले पनि पकपक एकछिन यत्तिको दौडिया छ, यो कहीँ न कहीँ त पुग्छ भनेर राख्दो रहेछ। यस्तो चाहिँ नगर्नु न तपाईँहरूले। मुद्दा परेको छ भने छोप्नु, बाहिर फरार भनेर लेख्ने हुँ पुलिसको अगाडि, पुलिस त्यहाँ उभिएको छ, म यहाँबाट हेरिरहेको छु होइन, फरार कि फरार भनेको छ, फरार कि फरार भनेको छ, यस्तो त नगरिदिनु न। मुद्दा परेको छ भने अदालतमा जान दिनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्।